नमस्कार, स्वागत छ धर्म टेलिभिजनको संयुक्त समाचारमा। म बीबी शेर्पा। सुरु गरौँ आजको प्रमुख समाचारबाट। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनद्वारा आज पनि धरना। आजबाट नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन प्रतिनिधि सभा निर्वाचन क्षेत्र स्तरीय अधिवेशन सुरु। पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि तत्काल फिर्ता लिन माग गर्दै विप्लव नेतृत्वको नेकपा आबद्ध जनवर्गीय संगठनहरूद्वारा आयल निगममा धरना। गरिबबाट उन्मुक्ति नै खेल विकासको पूर्व शर्त भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। विदेशी लगानी भित्राएर टेलिभिजन उद्घाटन गरिनु जायज नभएको नेकपा एमालेका प्रवक्ता प्रदीप कुमार ग्यावलीको भनाई। अब समाचार विस्तारमा। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनले सोमबार पनि धरना दिएको छ। तेस्रो चरणको आन्दोलन अन्तर्गत सोमबार पनि वकिलहरू सर्वोच्च परिसरमा धरनामा बसेका हुन्। सोमबार सर्वोच्च परिसरमा न्यायालयको सुरक्षाका लागि भन्दै खटाएका दङ्गा प्रहरीहरूलाई हटाएको थियो। धरनाका क्रममा उनीहरूले प्रधान न्यायाधीश विरुद्ध चर्का नारा लगाएका थिए। धरनापछि बारमा आयोजित विरोध सभामा बारको अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीशकै कारणबाट भ्रष्टाचार व्याप्त भएको राजीनामाको विकल्प नरहेको बताउनुभयो। सेवाग्राहीहरूलाई 3 वर्षदेखि अदालतमा भइरहेको अन्याय अब हुन नदिने उहाँको भनाइ छ। उहाँले प्रधान न्यायाधीशले बिचौलिया मार्फत फाइदा हुने मुद्दा मात्र हेर्ने गरेको आरोप लगाउनुभयो।
हामीहरू जान्दैनौँ। बार एकता जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ। हाम्रो विधिको शासन कायम गर।
भ्रष्टाचार व्याप्त छ। अब त्यो भ्रष्टाचार उन्मूलनको लागि, रोक्नको लागि, बिचौलिया विसङ्गति विकृति हटाउनको लागि जो प्रतिवेदन दिएको छ त्यो प्रतिवेदन लागू गर्दिन। न्यायाधीशहरू तपाईँहरू आफ्नो खुसीबाट गर्नुहोस्, म छु भन्ने व्यक्ति के न्यायपालिकामा रहन मिल्छ? हुँदैन, कदापि पनि हामी चाहँदैनौँ। सेवाग्राहीहरूलाई आजसम्म उहाँले 3 वर्ष अन्याय गर्नुभयो भयो, फेरि अर्को 1 वर्ष अन्याय गर्न दिने कि नदिने? हामी दिँदैनौँ, हामीहरू चाहँदैनौँ। सेवाग्राहीहरूलाई जो अन्याय परिराखेको छ, 3 वर्ष लगातार अन्याय गरेको छ, 16-17 वर्ष अगाडिदेखिको मुद्दाहरू अहिलेसम्म छिनोफानो भएको छैन, तर धनाढ्यहरूको मुद्दा हेर्ने काम गरिराखेका छन्, जहाँबाट बिचौलिया मार्फत करोडौँ अरबौँ फाइदा हुन्छ त्यो ठाउँमा लागेका छन्, तर जनताको गरिबहरूको मुद्दामा हेरिराखेका छैनन्। यो अवस्थामा हामीले तपाईँ कुर्सी छोडिदिनुहोस् भनेर राजीनामा दिनुहोस् भनेका छौँ, पिसफुल्ली भनिराखेका छौँ, तर सत्ता छोड्दिनँ, म सिंह आफ्नो सिट छोड्दिनँ, राजीनामा दिन्न भनिराख्नु भएको छ। के तपाईँ निरङ्कुश हो? तपाईँलाई निरङ्कुश अधिकार के संविधान दिएको छ? तपाईँले के न्यायपालिकालाई विसङ्गति, विकृति, बिचौलिया, भ्रष्टाचार फेरि निरन्तर जारी राख्न चाहनुहुन्छ? यदि छैन भने तपाईँ छोड्नुहोस्, कुर्सी छोड्नुहोस्। यो कुर्सी छोडाउनुको लागि हामीले जो आन्दोलन गरिराखेका छौँ त्यसको क्रममा यो आजको जुन हाम्रो यो हप्ताको कार्यक्रम अन्तर्गत आजै जो दलहरू कानमा तेल मुखमा बुझो लगाएर बसिराख्नु भएको छ आजसम्म, के न्यायपालिका राज्यको एउटा अङ्ग होइन? त्यति दलहरू, संसदीय दलहरूमा हामीले प्रतिनिधि सभामा हाम्रो राजीनामा, उहाँको राजीनामा किन भन्ने कुरा हामी दिन गइराखेका छौँ। 2 बजे आज कार्यक्रम छ, त्यसपछि हामीले राजीनामा किन मागेका छौँ भन्ने कुराहरूको जुन कुरा छ इन डिटेल्समा तपाईँहरूको बिचमा राख्नेछौँ। यो कुरा राख् साथसाथै म तपाईँहरू समक्ष फेरि एउटा विनम्र अनुरोध गर्दछु, उहाँले गर्नुभएका करतुत, उहाँ विवादित प्रधान न्यायाधीश संलग्न भएको जति पनि फैसलाहरू छ जसले गर्दाखेरि विसङ्गति, विकृति, बिचौलिया, भ्रष्टाचार व्याप्त भइराखेको छ, ती फैसलाहरू नेपाल बार एसोसिएसनले सङ्कलन गरिराखेको छ, अध्ययन गरिराखेको छ। तपाईँहरूसँग भएको, तपाईँहरूलाई अन्याय परेको, तपाईँहरूसँग अतिरिक्त पैसा लिएको जो फैसलाहरू छन् त्यो फैसलाहरू बारमा दिनुहुनको लागि म विनम्र अनुरोध गर्दछु। कसैको केही छ त्यो राखिदिनु हुन अनुरोध गर्दछु। हामीले त्यो पनि एउटा प्रमाणको रूपमा राखेर जनताको बिचमा राख्नेछौँ। त्यो बेलामा जनताले पनि निर्णय गर्नेछ न्यायपालिका वास्तवमा स्वतन्त्र, सक्षम, निष्पक्ष छ कि छैन, स्वच्छ छ कि छैन भन्ने कुरा थाहा हुनेछ। जसरी दुःख पाइरहेका छन्, घरमा लुकिराखेका छन् साथीहरू, सेवाग्राहीहरू, उहाँहरूलाई हामीले अब तपाईँहरू अन्यायमा पर्नु पर्दैन भोलिका दिनमा भनेर हामी आवाज उठाएका छौँ। जिल्ला अदालत, उच्च अदालतमा पनि हामी यो कदम अगाडि बढाउनको लागि हामी तयार छौँ। हुँदैन तबसम्म यो कार्यक्रम जारी रहन्छ। जसले यो लिड गरिराख्नु भएको छ नेपाल बार निमित्त मात्रै हाम्रा साथीहरू भोलि पनि 10 बजे सुरु गर्नको त्योभन्दा अगाडि पुगिदिनुलाई।
नेपाल बार एसोसिएसनको अगुवाईमा न्यायालयमा भ्रष्टाचार, दलीय भागबण्डा गरेको लगायतका आरोप लगाउँदै प्रधान न्यायाधीश राणाको राजीनामा माग गर्दै कानुन व्यवसायीहरू 3 सातादेखि आन्दोलनमा रहेका छन्। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत सोमबारबाट प्रतिनिधि सभा निर्वाचन क्षेत्र स्तरीय अधिवेशन सुरु भएको छ। ओडा, पालिका र प्रदेशसभा क्षेत्रीय अधिवेशन सम्पन्न भएका 60 जिल्लाका 148 निर्वाचन क्षेत्रमा सोमबारबाट क्षेत्रीय अधिवेशन सुरु भएको हो। यस अधिवेशनबाट क्षेत्रीय नेतृत्व चयन हुने छ भने केन्द्रीय महाधिवेशनका लागि महाधिवेशन प्रतिनिधि पनि चयन हुनेछन्। एक प्रतिनिधि सभा क्षेत्र बराबर 26 जना प्रधान न्यायाधीश महाधिवेशन प्रतिनिधि छनौट हुनेछन्। यसरी आउने महाधिवेशन प्रतिनिधिहरूबीच नै केन्द्रीय नेतृत्वको लागि प्रतिस्पर्धा हुनेछ। प्रतिनिधि सभा निर्वाचन क्षेत्र स्तरीय अधिवेशनबाट हुने प्रतिनिधि छनौटका नतिजा मंगलबारसम्म आउने कांग्रेसले जनाएको छ। 14 जिल्लामा भने जिल्ला अधिवेशन नै सम्पन्न भइसकेको छ भने केही जिल्लामा वडा स्तरमै विवाद रहेको छ। क्षेत्रीय अधिवेशन सम्पन्न भएपछि मंसिर 10 मा जिल्ला अधिवेशन र मंसिर 16 र 17 मा प्रदेश अधिवेशन गर्ने कार्यतालिका रहेको छ भने मंसिर 24 देखि 26 गतेसम्म केन्द्रीय महाधिवेशनको मिति तय गरिएको छ। पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि तत्काल फिर्ता लिन माग गर्दै विप्लव नेतृत्वको नेकपा आबद्ध जनवर्गीय संगठनहरूले आयल निगममा धरना दिएको छ। काठमाडौँको टेकु स्थित निगमको कार्यालय अगाडि उनीहरूले धरना दिएका हुन्। जनताको ढाँट सेकिने गरी सरकारले मूल्यवृद्धि गरेको र यसका असर चौतर्फी रूपमा परेको भन्दै उनीहरूले मूल्यवृद्धि तत्काल फिर्ता हुनुपर्ने माग राखेका छन्। पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि तत्काल फिर्ता नभए चरणबद्ध आन्दोलन गर्ने चेतावनी उनीहरूले दिएका छन्। जनताको जीवनयापनसँग प्रत्यक्ष जोडिने पेट्रोलियम पदार्थको मूल्यवृद्धिले अन्य वस्तुको समेत मूल्य बढ्ने भएकाले मूल्य घटाउनु पर्ने उनीहरूको भनाइ छ।
बढ्दो महँगी नियन्त्रण गर। संयुक्त जनवर्गीय सङ्गठन जिन्दाबाद। संयुक्त जनवर्गीय सङ्गठन जिन्दाबाद। एकीकृत जनक्रान्ति जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। भ्रष्टहरू होसियार, भ्रष्टहरू होसियार। एकीकृत जनक्रान्ति जिन्दाबाद।
राष्ट्रपतिको रूपमा मुख दर्शक भएर हेरिरहेका छन्। यहाँ महिला चेलीबेटी।
नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले गरिबीबाट उन्मुक्ति नै खेल विकासको पूर्व शर्त भएको बताउनु भएको छ। नेपाल खेलकुद महासंघले आइतबार गरेको खेल नीति सम्मेलनलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले गरिबी हटाउने, पछौटेपन हटाउनु पर्ने भन्दै गरिबीबाट उन्मुक्ति खेल विकासको पूर्व शर्त भएको बताउनु भएको हो। उहाँले पर्याप्त लगानी नभए खेल क्षेत्रको प्रतिफल सोचे जस्तो हुन नसकेको जिकिर गर्नुभयो। उहाँले खेलेको मानव शरीरलाई स्वास्थ्य बनाउन मद्दत गरे जस्तै बिग्रेको देशलाई पनि खेल क्षेत्रले सुधार्ने धारणा राख्नुभयो। त्यस्तै अध्यक्ष ओलीले आफ्नो सरकारले खेलको विकास विद्यालय तहबाटै गर्ने नीति ल्याएको स्मरण गराउनुभयो।
पोटेन्सियल युक्त चिज हो, तर त्यसको हामीले पहिचान गर्न, त्यो पहिचानपछि त्यो अवसर दिन, त्यसको विकास गर्न, त्यो अवसरै हामीले पाएका छैनौँ। केमा केन्द्रित हुने हो भन्ने कुरा, डाक्टर हुने मान्छे हो कि खेलाडी हुने मान्छे हो कि गायक हुने मान्छे हो कि इन्जिनियर हुने मान्छे हो कि पाइलट हुने मान्छे हो कि भन्ने थाहा कसरी पाउने हो? यो चिज हुनका लागि हामीले अवसरहरूको सिर्जना गर्नु पर्यो। पहिले ट्यालेन्टको, ट्यालेन्ट पहिचानको। यसपल्टको नीति कार्यक्रममा हामीले एउटा कुरा ल्याएका थियौँ, एउटा विद्यालयको घोषणा गरेका छौँ हामीले गएको बजेटमा, गएको नीति कार्यक्रममा त्यो तय गरेका छौँ र बजेटमा पनि त्यो उल्लेख गरेका थियौँ। अहिलेको सरकारले त त्यो बुझ्दैन, अब कसको के लाग्छ, त्यो बुझ्ने कुरै भएन उनीहरू। हामीले त्यस अनुसारको लगानी गरेका छैनौँ, त्यस अनुसारको मेहनत गरेका छैनौँ, त्यस अनुसारको अरू पक्षहरूमा लगानी गरेका छैनौँ। मेहनतको लगानी हुन्छ, आर्थिक लगानी हुन्छ, अवसरका लगानीहरू हुन्छन्, ती कुराहरू हामीले गरेका छैनौँ। त्यहाँबाट प्रतिफल कहाँबाट आउँछ? हामी हाम्रा खेलाडी कमजोर छन् भन्ने होइन, हामीले हाम्रा खेलाडीलाई सक्षम बनाउनै सकेका छैनौँ त कहाँबाट कमजोर? कमजोर नै सक्षम बनाउनै नसकेपछि कमजोर होइन, त्यो सक्षम बनाउनै नसकेका हो। कमजोर हुँदैनन् सक्षम बनाउन खोज्यो भने। अरूका हुन्छन्, हाम्रा किन हुँदैन? अझ हाम्रो प्रकृति, हाम्रो भूबनोट यस्तो छ, हामीसँग हिमाल छ, हामीसँग पहाड छ, हामीसँग तराई छ, हामी गर्मीमा खेल्न सक्छौँ, जाडोमा खेल्न सक्छौँ, अल्टिट्युडमा खेल्न सक्छौँ, कम अक्सिजन भएका ठाउँमा खेल्न सक्छौँ, हामी उकालोमा दौड्न सक्छौँ, ओह्रालोमा दौड्न सक्छौँ। फिजियोथेरापीको वास्तवमा मुख्य पार्ट भनेकै, मुख्य अङ्ग भनेकै व्यायाम हो। बिग्रेको स्वास्थ्य पनि बनाउँदो रहेछ नि, बिग्रेको अङ्ग बनाउँदो रहेछ, नचलेको हात चलाउँदो रहेछ, नचलेको खुट्टा चलाउँदो रहेछ, नचलेको गर्दन चलाउँदो रहेछ, कम्मर दुखेको ठिक पार्दो रहेछ, ढाड दुखेको ठिक पार्दो रहेछ। त्यसकारण यसले थुप्रै बिग्रेका कुराहरूलाई पनि शरीरदेखि लिएर थुप्रै कुराहरू बिग्रेका कुराहरू बनाउन सक्दछ। देश पनि बिग्रिएको अवस्थाबाट राम्रो बनाउन यस क्षेत्रले मद्दत पुर्याउन सक्छ। खेललाई कसरी व्यावसायिक ढङ्गले अगाडि बढाउन पनि सकिन्छ, तेस्रो उत्कृष्ट खेल। यी चिजहरू कसरी गर्न सकिन्छ, यसका लागि युथ मोबिलाइजेसन कसरी गर्न सकिन्छ, खेलाडीहरूको मोबिलाइजेसन कसरी गर्न सकिन्छ। खेलाडीहरू खेलाडी मात्रै नहुन् कि खेलको अभियन्ता पनि हुन्। त्यसकारण गरिबी हटाउने, पछौटेपन हटाउने र गरिबीबाट उन्मुक्ति खेलको विकासको पूर्वशर्त हो।
ओलीले खेल क्षेत्रको विकासका लागि खेलाडीको गाँस र बासको चिन्ता लिनुपर्ने अवस्थाको अन्त्य हुनुपर्ने उल्लेख गर्नुभयो। नेकपा एमालेका प्रवक्ता प्रदीप कुमार ज्ञवालीले विदेशी लगानी भित्राएर टेलिभिजन उद्घाटन गरिनु जायज नभएको बताउनु भएको छ। प्रेस चौतारी नेपाल उपत्यकाका प्रवेश कमिटिले आइतबार काठमाडौँमा गरेको महाधिवेशनका विचार नेतृत्व विषय कार्यक्रममा ज्ञवालीले बाह्य लगानीमा निषेध गरेको क्षेत्रमा लगानी हुनु र प्रधानमन्त्रीले नै त्यसको उद्घाटन गर्नु जायज नभएको बताउनु भएको हो। यसअघि पतञ्जलीले शुभारम्भ गरेको दुई नेपाली च्यानलको प्रधानमन्त्रीले उद्घाटन गर्नुभएको थियो, तर उक्त च्यानलले नेपालमा अनुमति नलिएको भन्दै विरोध सुरु भएको छ। त्यस्तै ज्ञवालीले नीतिका बारेमा विद्वान महाधिवेशन गरिसकेकाले अबको महाधिवेशन नीति, मनोवैज्ञानिक र नेतृत्वमा एकता हुने बताउनुभयो।
उहाँले हरसम्भव सहमतिका आधारमा नेतृत्व चयन हुने पनि धारणा राख्नुभयो।
त्यसलाई लक्षित गरेर होइन, खास गरेर सञ्चार क्षेत्रमा टेलिभिजनदेखि लिएर अरू विभिन्न क्षेत्रहरू सञ्चार माध्यमहरूमा बाह्य लगानीलाई पूर्ण रूपले निषेध गरिएको छ। अब कुन ढङ्गले प्रधानमन्त्रीले त्यो टिभी च्यानल उद्घाटन गर्नुभयो त्यो हामीले बुझेका छैनौँ। दोस्रो, नेपालमा लगानीका निम्ति हाम्रा निश्चित माध्यमहरू छन्, त्यसका लागि उद्योग विभाग अन्तर्गत वान स्टप सर्भिस छ, त्यसका निम्ति इन्भेस्टमेन्ट बोर्ड छ। बाह्य लगानीलाई के के सुविधाहरू दिने नदिने भन्ने कुरा चाहिँ हाम्रा निश्चित नियमहरू छन्। यद्यपि नेकपा एमालेभित्र योग्यता र क्षमताको यति असीमित भण्डार छ कि 15 जना पदाधिकारीभित्र पदाधिकारी बनेर हाँक्न सक्ने सबै नेताहरूलाई अटाउन र 225 जनाको केन्द्रीय कमिटीभित्र केन्द्रीय सदस्यको रूपमा जिम्मेवारी लिएर त्यो दायित्व पुरा गर्न इच्छुक र सक्षम साथीहरूलाई अटाउन त्यति सजिलो छैन। हाम्रो हरसम्भव प्रयत्न हुनेछ एकीकृत र सहमतिको आधारमा नेतृत्व चयन गर्ने। केही गरी त्यसो हुन सकेनछ भने पनि त्यो बिल्कुल स्वस्थ प्रतिस्पर्धा हुनेछ, कुनै प्यानलहरू हुने छैनन्, व्यक्तिको रूपमा व्यक्ति व्यक्ति प्रतिस्पर्धा गर्नुहुनेछ र प्रतिस्पर्धाबाट जे परिणाम आउनेछ त्यो परिणामलाई स्वीकार गरेर फेरि पार्टीको मिसनलाई पुरा गर्नका निम्ति हामी एकताबद्ध भएर अगाडि बढ्नेछौँ। त्यसपछि नेकपा एमाले सरकारबाट बाहिरिएपछि र माधव नेपालजीहरू चोइटिनु भएपछि अब एमाले सिद्धियो भन्ने धेरै ज्योतिषहरूका भविष्यवाणी तपाईँहरूले सुन्नुभयो। तर जति जति नेकपा एमाले विरुद्ध प्रहारहरू भइरहेका छन्, नेकपा एमालेका विरुद्ध आक्रमणहरू भइरहेका छन्, नेकपा एमालेको विरुद्ध दुष्प्रचारहरू भइरहेका छन्, पार्टीमा ऊर्जा त्यही ढङ्गले झन्झन बढिरहेको देखिन्छ। लोकतन्त्रलाई जुन ढङ्गले गलत दिशातिर धकेल्ने प्रयत्न भएको छ, राजनीतिमा जुन ढङ्गका विकृतिहरू भित्र्याइँदैछ, केन्द्रमा 25 सदस्यीय मन्त्री परिषदले पुग्ने, तर त्यो वितृष्णा बढेर जनआक्रोशमा रूपान्तरित नहोस् भन्नका निम्ति गणतन्त्रको, लोकतन्त्रको, संविधानको रक्षाका लागि पार्टी नयाँ ढङ्गले अगाडि आउनेछ। जनतालाई त्यो लोकतन्त्रको त्यो परिवर्तनको अनुभूति कसरी दिलाउने, त्यो सिद्धान्तका ठुला ठुला बहसले हुँदैन। अब गणतन्त्र प्रत्येक घरमा पानीको धारा बनेर ओर्लिन सक्नुपर्छ, समृद्धिबाट हो। त्यो समृद्धि भनेको समाजवादका आधार निर्माण गर्नु हो र त्यसका लागि हामीलाई बाटो देखाउँछ जनताको बहुदलीय जनवादले। त्यस भएर हाम्रो नाराको अघिल्लो अंशले हाम्रो पार्टी निर्माणलाई मार्गदर्शन गर्छ भने नाराको पछिल्लो अंशले अहिले मुलुक हिँड्नुपर्ने बाटोको बारेमा मार्गदर्शन गर्छ। त्यही भएर हामीले दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतालाई पराजित गरौँ, जबजको मार्गदर्शनमा समाजवादका आधार निर्माण गरौँ भन्ने मूल नारा तय गरेका हौँ।
एमालेको महाधिवेशन यही मङ्सिर 10 गतेदेखि 12 गतेसम्म चितवनमा हुँदैछ। मनाङ मर्स्याङदी क्लबले शहीद स्मारक ए डिभिजन लिगमा विजयी सुरुवात गरेको छ। आइतबार भएको खेलमा जौलाखेल युथ क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै मनाङले सुखद सुरुवात गरेको हो। मनाङलाई जित दिलाउन दिनेश राजवंशीले निर्णय गोल गरे। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा दिनेशले खेलेको 56औं मिनेटमा निर्णय गोल गरेका हुन्। दयानन्द सिंहले कर्नरमा उनले हेडर मार्फत उत्कृष्ट गोल गरे। जितसँगै मनाङले 3 अङ्कमा जोडेको छ। त्यसअघि आइतबार नै भएको पहिलो खेलमा बिग रेड वाइजा क्लबले एपीएफ एफसीलाई 3-2 गोल अन्तरले पराजित गर्यो। बिग रेडलाई जित दिलाउन दिनेश राईले 2 गोल गरे। सरोज गुरुङको नाममा 1 गोल रह्यो। एपीएफका आशिष लामा र बिकी तामाङले 1-1 गोल फर्काए। जितसँगै नयाँ सिजनको पहिलो खेलमा बिग्रेङले महत्त्वपूर्ण 3 अङ्क जोडेको छ। लिग अन्तर्गत सोमबार 2 खेलहरू हुनेछ। पहिलो खेलमा दुई विभागीय टिम त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुनेछ। त्यसैगरी दोस्रो खेलमा साबिक विजेता मच्छिन्द्र फुटबल क्लब र न्युरोड टिम एनआरटी बीच प्रतिस्पर्धा हुनेछ।
समाचार, धार्मिक प्रवचन, संवाद, विविध पूजापाठ, ज्योतिष विज्ञान, बुद्ध जीवनी, गुरुहरूको जीवनीबारे हेर्न, सुन्न र पढ्न धर्म टेलिभिजनको मोबाइल एप डाउनलोड गर्नुहोस्। आजको लागि संयुक्त समाचार यति नै। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।